है साथीहरू, आज चाहिँ यहाँ मास र मुसुरको दाल बनाउन जाँदैछु। मैले चाहिँ दुईचोटि पखालिसकेको छु, भिजाउन चाहिँ भिजाइनँ। मेरो चाहिँ बिहान मात्रै थाहा हुन्छ कि के पकाउने भनेर, बेलुकै प्रिपेयर गर्दिनँ, त्यही भएर। सो अब यो मासको दालमा चाहिँ होइन, अदुवा लसुन दुइटै हाल्यो भने चाहिँ यस्तो मिठो हुन्छ कि, तपाईँहरू पनि हाल्नु होला है, यस्तो टेस्टी हुन्छ, बास्ना पनि यस्तो मिठो आउँछ। अनि सँगसँगै हामी चाहिँ यहाँ हाल्दैछौँ स्वाद अनुसारको नुन, यो त पछि थप्न पनि मिल्छ, निकाल्न चाहिँ मिल्दैन। त्यहाँबाट बेसार, अब थोरै घिउ हालिदिने, घिउ हालेर यसलाई 4 देखि 5 सिटी पकाउने। ल, दाल हाम्रो यत्तिको पाक्यो। अब बाक्लो पातलो त्यही अनुसारले पानी हाल्ने अनि घिउमा प्याज झानिदिने, यस्तो टेस्टी हुन्छ। सो म चाहिँ यत्तिको बनाउँछु। म दाल झान्दैछु, दाल झान्न लाग्यो, दाल दाल दाल। यहाँ हल्का ब्राउन भइसक्यो, अब यिनी हालिदिन्छु। हाम्रो यो तड्का रेडी भयो। बेथुको साग बनाउन जाँदैछु। यहाँ तेल मैले तताउन हालेँ। अब चाहिँ थोरै जिरा, जिरा हाम्रो क्र्याकल भएपछि चाहिँ हिङ, हिङ चाहिँ अप्सनल छ, मैले नि आज पहिलोचोटि हाल्दैछु है हिङ।
यो अन्डा पनि मैले पठाएको भिडियो हेर्नुभयो भने हजुरको यो उसको लागि सोचेको कि मैले भ्लगको लागि हजुरलाई झट्टै फर्स्टै।
रिल पनि त राम्रो कति। हिङ हालिदिने, प्याज, प्याजलाई गोल्डन ब्राउन गर्ने। प्याज हाम्रो यतिको भयो। अब यहाँ आलु, अदुवा, लसुन, धनियाँ, थोरै जिरा, खुर्सानी, बेसार, गोलभेडा यस्तो भुट्ने, नुन, त्यहाँबाट चिकन किङ मसाला। अब गोलभेडालाई अब चाहिँ काउली हालिदिने। अब चाहिँ थोरै पानी हालिदिने, थोरै हरियो खुर्सानी छ त्यो नि हालिदिएँ।
अब यहाँ मैले हरियो लसुन हालिदिएँ। अब यसलाई सानो आगोमा पाक्न दिने। हाम्रो तरकारी डन। थोरै नुन चाहिँ पुग्दैन। हाम्रो तरकारी रेडी भयो। आलु पनि मजाले पाकिसक्यो। आलु काटेर देखाउँछु भनेको। ल, हाम्रो यहाँ मास र मुसुरको दाल पनि पाकिसक्यो, सँगसँगै काउली आलु पाकिसक्यो। यहाँ सुकुटीको अचार अनि त्यहाँबाट बेथुको साग सबै पाकेर रेडी भइसक्यो।